राजावादीहरूको कार्यक्रम नै बिथोलिएको भनेर खबर आएको छ। राजावादीहरूको प्रदर्शन बिथोलिएपछि नेताहरू कार्यक्रम छोडेर तीनकुनेबाट बाहिरिएको भनेर समेत खबर आएको छ। निरन्तर रूपमा हामीले अपडेट गराइरहेका छौँ। मुठभेड भएको छ। जब दुर्गा प्रसाईको कार्यक्रम र्याली र गाडी जब तीनकुने क्षेत्रमा प्रवेश गर्यो त्यसपछि त्यहाँको स्थिति तनावग्रस्त बनेको हो। योभन्दा अगाडि नवराज सुवेदी लगायतले ल्याएको र्याली जहाँ पुगेको थियो, तीनकुने पुगेको थियो, त्यति बेला त्यहाँ शान्तिपूर्ण अवस्था थियो। तर दुर्गा प्रसाईको र्याली त्यहाँ आइपुगिसकेपछि त्यो दुर्गा प्रसाईको गाडीले सुरक्षा घेरा तोड्न खोज्यो। सुरक्षा घेरा तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको छ र त्यहाँ मुठभेडको स्थिति सिर्जना भएको छ। केही राउन्ड अश्रु ग्यास प्रहार भएको छ। यता गणतन्त्रवादीहरूको समाजवादी मोर्चाले गरेको कार्यक्रम भने अहिलेसम्म शान्तिपूर्ण तरिकाले चलिरहेको छ। भ्रिकुटी मण्डपमा त्यहाँ सभा भइरहेको छ, सभा हुने तर्खरमा छ। विभिन्न क्षेत्रबाट आउने जुलुस त्यहाँ आउँदै गरेको र कलङ्की क्षेत्रबाट आउने जुलुस आइपुग्न केही समय लागेका कारणले गर्दाखेरि अलिकति कार्यक्रम ढिलो भएको भनेर जानकारी आएको छ। त्यहाँ कार्यक्रम सुरु भएपछि सम्बोधन हुनेछ नेताहरूको तर्फबाट, शीर्षस्थ नेताहरूले त्यहाँ सम्बोधन गर्ने छन्। यता राजावादीको कार्यक्रममा धर्मगुरुदेखि व्यवसायीसम्म सहभागी भएका थिए, तर त्यो कार्यक्रम भने बिथोलिएको छ। समाजवादी मोर्चाको कार्यक्रम अहिले चलिरहेको छ। त्यहाँ शीर्षस्थ नेताहरूले सम्बोधन गरिरहेका छन् प्रदर्शनमा सहभागीहरूलाई। गणतन्त्र पक्षधरको प्रदर्शन भनिएको छ, त्यहाँ शक्ति प्रदर्शन हो। भ्रिकुटी मण्डपमा अहिले सभा सुरु भएको छ। अब त्यो सभामा पुष्पकमल दाहाल प्रचण्ड सहित माधव कुमार नेपाल, विप्लव लगायतले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यता तीनकुनेमा भने तनाव भएको छ। त्यहाँ प्रहरीले पटक पटक भनेको थियो, हामी सुरक्षा घेरा तोड्न दिँदैनौँ, यदि संवेदनशील क्षेत्रमा प्रवेश गर्न खोजिन्छ भने बल प्रयोग हुन्छ भनेर। त्यसैगरी राजावादीहरूले पनि पटक पटक चेतावनी दिएका थिए, हामीमाथि बल प्रयोग भयो, शान्तिपूर्ण आन्दोलनलाई बल प्रयोग गर्न खोजियो भने त्यो क्रियाको प्रतिक्रिया हुन्छ भनेर उनीहरूले पनि भनेका थिए। अहिले पानीको फोहोरा प्रहार गरेर त्यहाँबाट भिडलाई केही पछाडि हटाउनका लागि प्रयास भइरहेको छ। ब्यारिकेड तोडेर बानेश्वरतर्फ प्रवेश गर्न खोजेका पूर्व राजाका समर्थकहरूलाई प्रहरीले यति बेला रोकेको छ। पूर्व राजा समर्थकहरूलाई बानेश्वरतिर जानबाट रोक्न अश्रुग्यास र लाठी समेत प्रहार गरिएको छ। प्रदर्शनकारीले प्रहरीलाई ढुङ्गा हानेका छन्। झडपमा संलग्न 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको भनेर जानकारी दिएको छ। केही एकैछिनमा तीनकुनेको अवस्था अलिकति असामान्य बनेको थियो। यता जनसभा भइरहेको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी लगायतका दलहरू मिलेर बनेको समाजवादी मोर्चाको तर्फबाट त्यहाँ भने अहिलेसम्म स्थिति सामान्य छ। त्यहाँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, अग्नि सापकोटा, पम्फा भूषाल, देव गुरुङ, जनार्दन शर्मा लगायतका नेताहरू पुगेका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीको तर्फबाट माधव कुमार नेपाल लगायतका नेताहरू पनि भ्रिकुटी मण्डप पुगेको भनेर जानकारी आएको छ। विप्लव प्रकाण्ड लगायतका नेताहरू पनि त्यहाँ पुगेका छन्। तीनकुनेबाट केही प्रदर्शनकारीहरू, जो राजावादी प्रदर्शनकारीहरू छन्, उनीहरू पनि पक्राउ परेका छन्। प्रहरीले तीनकुनेबाट केही प्रदर्शनकारीलाई पक्राउ गरेको छ। ब्यारिकेड तोडेर बानेश्वरतर्फ प्रवेश गर्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले पूर्व राजा समर्थकहरूलाई बानेश्वर जानबाट रोक्न अश्रुग्यास, लाठी र पानीको फोहोरा प्रयोग गरिरहेको छ। यो भयो अहिलेसम्मको अपडेट। हामी निरन्तर रूपमा अपडेट गराइरहेका छौँ।
कुन ठाउँमा कसरी प्रदर्शन अगाडि बढिरहेको छ भनेर। अब यी सबै कुरामा एउटा कुरा के चाहिँ हो भने अथवा आजको स्थिति कसरी आयो भन्दाखेरि यी नेताहरूकै कारणले गर्दाखेरि अथवा नेताहरूको प्रवृत्तिका कारणले आजको अवस्था आयो, यसरी दुई पक्ष जुझ्नुपर्ने अवस्था आयो भनेर धेरैले भनेका छन्। प्रतिनिधि सभा बैठक स्थगित भएको छ 17 गतेसम्मका लागि। 18 गते अध्यादेशहरूलाई त्यो प्रतिस्थापन विधेयकको रूपमा पारित गरिसक्नुपर्नेछ। त्यस्तो अवस्थामा अहिले एकजना कर्मचारीको नाममा, जसलाई राजावादीले पनि बोकिरहेका छन्, गणतन्त्रवादीहरूले पनि बोकिरहेका छन्, त्यो कारणले गर्दा प्रतिनिधि सभा बन्धक बनेको छ, जसलाई जनताको सर्वोच्च थलो भनिन्छ। त्यहाँ 2 दिनसम्म निरन्तर अवरोध भयो। आज सभामुख देवराज घिमिरेले त्यो अवरोधलाई तोड्ने प्रयास गर्नुभएको थियो, छलफल भएको थियो, तर त्यो छलफल निष्कर्षमा पुग्न सकेन र प्रतिनिधि सभा बैठक स्थगित भएको छ 17 गतेसम्मलाई। यता राष्ट्रिय सभा बैठक भने विरोध भए पनि चलाउने भन्ने कुरातर्फ अगाडि बढेको भनेर समाचार आएको छ। अब यो कुराले के हुन्छ भने यी सासाना कुराहरूले जनतालाई वितृष्णा बढाउने काम गरिरहेको छ। नेताको काम, नेताले अथवा सरकारले गरिरहेका निर्णय, यी कुराहरूले बिस्तारै तनाव बढाइरहेको छ, वितृष्णा बढाइरहेको छ। अब यति बेलाको अहिलेको अपडेट गराउने हो भने अलिकति तनाव भयो। तनाव भइसकेपछि दुर्गा प्रसाई स्टेजतर्फ फर्किएका छन् र भिड पनि केही पछाडि हटेको छ। प्रहरीले हस्तक्षेप गरेपछि तितर भितर भइसकेपछि अब कार्यक्रम नै बिथोलिन्छ कि भने जस्तो भएपछि राजावादी प्रदर्शनकारीहरू पुनः एकीकृत भएका छन्। प्रदर्शनकारीहरू निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेको भन्दै प्रहरीले हस्तक्षेप गरेको थियो। त्यहाँ लाठीचार्ज र पछि अश्रु ग्यास समेत प्रहार भएको थियो। त्यसपछि राजावादीहरूको प्रदर्शन स्थल तनावग्रस्त बनेको थियो। प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि मञ्चमा रहेका केही नेताहरू समेत सुरक्षित स्थलतर्फ लागेका थिए। अहिले भने नेताहरू पुनः मञ्चमा जम्मा हुन थालेका छन् भनेर आएको छ। हामी सम्वेक बस्नेतसँग जोडिन्छौँ, तीनकुनेमा हुनुहुन्छ। के छ त्यहाँको ताजा अवस्था? सम्वेकजी, के नेताहरू बाहिर निस्किए मञ्च छाडेर भनिएको थियो, अहिले उनीहरू फेरि भेला भएका हुन्?
अहिले पनि नेताको अवस्था तनावपूर्ण अवस्था नै रहेको छ। नेताहरू केही अश्रु ग्यास प्रहार भएपछि केही सभास्थल छोडेर तितर बितर हुनुभएको थियो र त्यसै गरी प्रदर्शनकारीहरू समेत तितर बितर भएको अवस्था थियो र अहिले केही लगातार रूपमा जुन आयोजकको तर्फबाट शान्तिपूर्ण रूपमा आमसभा सम्पन्न गर्नको लागि आज भइरहेको अवस्था छ। तर पनि लगातार रूपमा उत्तेजित जुन समूहहरू छन् प्रदर्शनकारीहरूको तर्फबाट उहाँहरूले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्ने र त्यसै गरी प्रहरीको तर्फबाट पनि अश्रु ग्यास लगानी बल प्रयोग गर्ने क्रम जारी नै रहेको छ। यहाँ एक हिसाबले भन्दा जुन शान्तिपूर्ण रूपमा आजको आमसभा हुने जुन अपेक्षा गरिएको थियो, राप्रपाका नेताहरूले समेत सोही प्रतिबद्धता जनाउनु भएको थियो, तर स्थिति चाहिँ यो नियन्त्रणभन्दा बाहिर गएको अवस्था छ र आयोजकको तर्फबाट र त्यसै गरी प्रशासनको तर्फबाट पनि प्रशासनले पनि भिडलाई उत्तेजित गराउने गरी बल प्रयोग गरिरहेको छ र त्यसै गरी प्रदर्शनकारीहरूको तर्फबाट पनि जुन उहाँहरूलाई निश्चित ठाउँ उपलब्ध गराइएको थियो र त्यो ठाउँ भन्दा त्यो घेरा नागेर जुन उहाँहरू प्रवेश गर्न खोज्दा प्रहरीले चाहिँ उहाँहरूलाई बल प्रयोग गरेको छ। दर्जनौँ सेल अश्रु ग्यास प्रहार गरेको हामीले देखेका थियौँ भने त्यसै गरी प्रदर्शनकारीहरूको तर्फबाट पनि ढुङ्गामुढा प्रहार भइरहेको थियो। अहिले ठाउँ ठाउँमा प्रदर्शनकारीहरू जम्मा भएका छन् र समूह समूहमा खास गरी सरकार विरुद्ध नाराबाजी गरिरहेको अवस्था छ र गणतान्त्रिक व्यवस्था विरुद्ध उहाँहरूले नाराबाजी गरिरहेको अवस्था छ भने त्यसै गरी राष्ट्र सत्ता पुनर्स्थापनाको माग गरिरहनु भएको छ अहिले पनि।
घरमा छतबाट टियर ग्यास हानेको छ। घरको छतबाट टियर ग्यास प्रहरीले नागरिकको घरको छतबाट, घरको छतमा पुलिसहरूले अश्रु ग्यास र टियर ग्यास हानिरहेको छ।
त्यसै गरी हिन्दू सनातन हिन्दू राष्ट्रको माग गरिरहनु भएको छ र यहाँनिर हामीले देखेका थियौँ प्रहरीको तर्फबाट विभिन्न
घरको छतबाट टियर ग्यास र अश्रु ग्यास
व्यक्तिको छतबाट जुन अश्रु ग्यास पनि प्रहार गरेको थियो र यसले पनि यो जुन ठुलो सङ्ख्यामा रहेका हजारौँको सङ्ख्यामा रहेका प्रदर्शनकारीहरूलाई गर्नको लागि भूमिका पूर्ण रूपमा भूमिका काम गरेको छ।
वरिपरि घुमाउनुपर्छ है धेरै। यताउता उता जान सकिन्छ।
जसले गर्दा यो आजको यो प्रदर्शन अलिकति अनियन्त्रित र उच्छृङ्खल भिडको रूपमा परिणत हुने अवस्था बनेको छ र प्रदर्शनकारीहरू अहिले पनि सरकार विरुद्ध नाराबाजी गरिरहेको अवस्था छ भने त्यसै गरी खास गरी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उहाँहरू आक्रामक रूपमा प्रस्तुत भइरहेको अवस्था छ भने त्यसै गरी उहाँहरूले जुन आफ्नो माग छ हिन्दू राष्ट्र र राष्ट्र पुनर्स्थापनाको त्यो मागलाई पनि उहाँहरूले जोरदार रूपमा उठाइरहनु भएको छ। र यति बेला केही यहाँको यो जुन दृश्य केही शान्तिपूर्ण देखिए पनि जुन यो नयाँ बानेश्वर जुन सङ्घीय संसदतर्फ जाने सडक छ, जो बागमती पुल क्षेत्र छ, त्यो क्षेत्र भने केही अहिले पनि तनावपूर्ण अवस्था बनिरहेको छ। प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरिरहनु भएको छ। त्यसै गरी प्रहरीले पनि उहाँहरूलाई तितर बितर पार्नको लागि प्रयोग गरिरहेको छ। अश्रु ग्यास
घरको छतबाट प्रहरीले मलाई बोल्नु पर्छ।
ढुङ्गामुढा प्रहार गरिरहेको अवस्था छ। प्रहरीले बल प्रयोग गरिरहेको छ भने
भ्रष्टाचारी तस्कर सरकारको प्रहरीहरूले घरको नागरिकको घरको छतबाट चाहिँ अश्रु ग्यास र टियर ग्यास हाने अनि मात्रै हाम्रो अभियन्ताहरूले चाहिँ घर हानेको।
प्रदर्शनकारी एकजना प्रदर्शनकारी चाहिँ
यो प्रहरीले चाहिँ घरको छतबाट किन जनताहरूलाई नागरिकहरू कति वृद्ध हुनुहुन्छ, कति बुढो हुनुहुन्छ, कति अपाङ्ग हुनुहुन्छ, छतबाट अश्रु ग्यास र टियर ग्यास हान्ने अनुरोध गर्न चाहन्छु। कोही पुलिस भ्रष्टाचारीहरूलाई चाहिँ घरको छतमा नराख्नुहोस्, तपाईँको हक छ। त्यसले गर्दा होसियार गर्न चाहन्छु र यो भ्रष्टाचार।
बताउनुहोस्, तपाईँको नाम बताउनुहोस्।
मेरो नाम हरिहर चाउलागाई हो। म दुर्गा प्रसाईज्यूको चाहिँ अभियन्ता हो। म यो अभियानमा धेरै पहिलेदेखि लागेको हो। आज
तपाईँहरू पनि आफ्नो मागहरू शान्तिपूर्ण रूपमा माग्नु
शान्ति, हामी एकदम शान्तिपूर्वक थियो। 81 पुलिसहरूले घुसपैठ गरेर केपी सरकार चोर भ्रष्टाचारी र यी नालायक गठबन्धनवादी सरकारबाट जासुसी पुलिस तस्करहरूले अब घरको छतमा गएर हामीलाई टियर ग्यास र त्यहाँ अश्रु ग्यास हानेको छ। हामीले त्यहाँ घर पुरै घेरा हालिसकेका छौँ। यदि कोही पनि पुलिसलाई घरभित्र छ भने हामी जिउँदै पुलिसलाई जलाउनेछौँ, जिउँदै पुलिसमा जलाउनेछौँ, पुलिसलाई हामी जिउँदै जलाउँछौँ।
उहाँ हुनुहुन्थ्यो, उहाँ निकै अवस्थामा हुनुहुन्छ। उहाँका कतिपय शब्दहरूलाई अलिकति आक्रामक सम्भवतः अलिकति यो जुन
साथीहरू त्यो घर कब्जा गर्नुहोस्, पुलिस त्यहीँ लुकेको छ, तिनीहरूलाई चाहिँ सिधै जिउँदै आगो लगाइदिनुहोस्। अर्डर भयो अर्डर। ओलीको खाते केटीहरूको, खाते ओलीको चोर भ्रष्टाचारीको कुकुरहरू।
यहाँनिर यहाँनिर यहाँनिर।
यो सम्पादन नगरिएको दृश्य हो, हामी ताजा दृश्य देखाइरहेका छौँ। तीनकुने क्षेत्रबाट प्रहरीले हस्तक्षेप गरेको आरोप राजावादीहरूले लगाइरहेका छन्। त्यहाँ नवराज सुवेदी, जसलाई जनआन्दोलन समितिको संयोजक भनिएको थियो, उहाँ स्टेजमा चढ्न साथै अश्रुग्यास प्रहार भयो र स्टेजमै ताकेर जुन खालको दमन भयो त्यसले प्रहरीमाथि प्रश्न उठ्यो भनेर उहाँहरूले भनिरहनु भएको थियो। केही कुराहरू सञ्चार माध्यममा देखिने नदेखिने हुन सक्छन्, तर सम्पादन नगरिएको दृश्य भएकाले त्यस्तो गएको हो। प्रदर्शनकारीहरू झन् उग्र बन्दै गइरहेको र प्रहरीले त्यसै अनुसारले हस्तक्षेप गरिरहेको जस्तो देखिएको छ। त्यहाँ यता गणतन्त्रवादीहरूको आन्दोलन अहिलेसम्म ठिक छ, त्यहाँ भने अलिकति समस्या देखिएको थियो। प्रदर्शनकारीहरू अलिक उग्र बनिरहेका छन्। राजावादीहरूको कार्यक्रमलाई लक्षित गरेर जसरी हस्तक्षेप भयो भनेर उनीहरूले आरोप लगाइरहेका छन्, त्यो कुराले उनीहरू थप आक्रोशित भएका छन्। यता प्रहरीले भने पटक पटक संवेदनशील क्षेत्र तोकिएको छ र प्रदर्शन गर्ने स्थल पनि तोकिएका कारणले सुरक्षा घेरालाई नतोड्नु भनेर पटक पटक भनेको थियो। प्रहरीले पानीको फोहोरा प्रयोग गरेको छ, त्यसैगरी यता लाठीचार्ज गरेको छ र अश्रु ग्यास समेत प्रहार गरेको छ तीनकुने क्षेत्रमा। त्यहाँ 3 जना व्यक्तिको घरमा समेत तोडफोड भएको भनेर जानकारी आएको छ अहिलेसम्मको स्थितिमा।
तीनकुने क्षेत्रमा यति बेला सभा सुरु हुनुपर्ने थियो, तर त्यो सभा भने केही तितरबितर भएको छ। राजेन्द्र लिङ्गदेन बाहेकका नेताहरू राप्रपाका रविन्द्र मिश्र, धवल शमशेर जबराहरू अहिले पनि स्टेजमै रहेको भनेर जानकारी आएको छ। नवराज सुवेदीलाई भने आन्दोलनकारीले सुरक्षित स्थानमा लगेका छन्। यता दुर्गा प्रसाई पनि आफ्नो सुरक्षा कमान्डभित्रै रहनु भएको भनेर जानकारी आएको छ। अहिलेसम्मको स्थिति त्यो छ तीनकुनेको। यता भ्रिकुटी मण्डपको कार्यक्रम सुरु भएको छ। शीर्षस्थ नेताहरूले र केन्द्रीय स्तरका नेताहरूले त्यहाँ सम्बोधन गरिरहेका छन्। केही बेर अगाडि त्यहाँ पम्फा भूषाल नेकपा माओवादी केन्द्रकी नेत्रीले सम्बोधन गर्नुभयो। त्यतातिरको अवस्था अहिलेसम्म शान्तिपूर्ण छ, व्यापक जनसहभागिता छ त्यता पनि र यता तीनकुने क्षेत्रमा पनि त्यो सहभागिता देख्न सकिन्छ। तर तीनकुनेमा भने अलिकति तनावको स्थिति भएको छ। तीनकुने मञ्च बनाएर भएको कार्यक्रममा पनि नेताहरूले बोल्ने क्रम थियो, त्यहाँ मञ्च बनाइएको थियो, त्यहाँ शीर्षस्थ नेताहरूले राप्रपाकै नेता होस् अथवा जनआन्दोलनको कुराको विषय पनि भयो, ती विषयमा पनि बोल्ने कार्यक्रम थियो। तर अहिले भने त्यो प्रभावित भएको देखिएको छ। प्रदर्शनकारीहरू आक्रोशित बनेका छन्, प्रहरीले हस्तक्षेप बढाउँदै लगेको छ। हामी निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। प्रदर्शनको प्रहरमा रहेर हामीले अपडेट गराइरहेका छौँ। यति बेला तीनकुने क्षेत्र केही तनावग्रस्त बनेको छ। तीनकुनेमा प्रहरीले अश्रुग्यास प्रहार गरेको छ। यी दृश्यहरूले अलिकति आजको आन्दोलन जसरी शान्तिपूर्ण रूपमा हुन्छ भनेर कमिट गरेका थिए नेताहरूले, त्यो अलिकति देखिएन। आन्दोलनकारीहरू केही उग्र बनेको जस्तो देखिएको छ। तीनकुने क्षेत्रमा संयमित हुन आह्वान गरिरहेका छन् दुर्गा प्रसाई लगायतका नेताहरूले। कार्यक्रम नै बिथोलिने अवस्था बनेपछि त्यहाँ नेताहरूले अहिले प्रदर्शनकारीहरूलाई संयमित हुन भनिरहेका छन्। सम्वेकजी, अहिले अवस्था के छ त्यहाँ? व्यक्तिका घरमा समेत तोडफोड भएको भनेर जानकारी आएको छ, के हो कुरा?
यहाँनिर केही व्यक्तिको घरहरू पनि क्षतिको भन्ने हामीले जानकारी प्राप्त जुन प्रहरीले त्यसमा बसेर प्रहार गरेको अवस्था थियो, त्यो कारण पनि व्यक्तिको घरमा आक्रमण गरेको अनुमान गर्न सकिन्छ। तथापि यसको यथार्थ विवरण आइसकेको छैन। मौसमले यहाँनिर जुन हाम्रो भित्रभित्र रहेको ठाउँ ठाउँमा जुन भित्रभित्रमा जुन विवादित छ यो प्रदर्शनकारीहरूको समूह, जसले गर्दा यहाँ को ठाउँमा भइरहेको घटनाहरूसँग पुलिस परिरहेको अवस्था छ। यति बेला फेरि प्रदर्शनकारी र प्रहरीका बिचमा मुठभेडको स्थिति बन्न सक्ने घटना देखिएको छ र प्रदर्शनकारीहरूलाई परिचालन गरिरहेको छ। एक ठाउँमा नियन्त्रणमा गरिरहेको छ र तथापि जहाँ प्रदर्शनकारीहरू र प्रहरीहरूको त्यसमा स्थिति बन्न सक्ने अवस्था देखिएको छ। अहिले यति बेला प्रदर्शनकारीहरू तिनकुनेबाट चाहिँ नयाँ बानेश्वर बाबैतर्फ प्रदेश नगरतर्फ गइरहेको अवस्था छ। त्यति बेला जुन जम्मा भएका प्रदर्शनकारीहरू त्यति बेला तर्फ लागिरहनु भएको अवस्था छ। यहाँ रहेका छौँ जहाँ सभा स्थल जुन त्यहाँ शान्तिपूर्ण रूपमा सभा हुँदै सबैपछि यति बेला प्रदर्शनकारीहरू तीनकुनेतर्फ प्रवेश गरिरहनु भएको छ र उहाँहरूलाई परिचालन गरिएको छ र झडपको स्थिति बनिरहेको अवस्था छ र यति बेला शान्तिपूर्ण रूपमा।
तीनकुने क्षेत्र तनावग्रस्त बनेको छ। त्यहाँ प्रदर्शनकारीहरू अलिक आक्रोशित देखिएका छन्। कार्यक्रम बिथोलिने अवस्थामा पुगेको छ। नेताहरूले संयमित हुनु भनेर भनिरहेका छन्, तर पनि प्रदर्शनकारीहरूले त्यहाँ तोडफोड लगायतका कामहरू गरिरहेको भनेर जानकारी आएको छ। काठमाडौँको तीनकुने क्षेत्रमा राजावादीहरूलाई प्रदर्शनका लागि तोकिएको थियो सभास्थल, तर त्यहाँभन्दा यता बानेश्वरतर्फ प्रवेश गर्न भने नदिने अथवा भनौँ रिङ रोडको एरियामा राजावादीहरूलाई प्रदर्शन गर्न दिने र रिङ रोडभन्दा भित्रको एरियामा समाजवादी मोर्चाका कार्यकर्ताहरूलाई प्रदर्शन गर्न दिने भनेर प्रशासनले तयारी गरेको थियो। तर अहिले भने अलिकति अवस्था तनावग्रस्त भएको छ। तीनकुनेको त्यहाँ प्रहरीले तोकेको घेरा तोड्न खोजेपछि अवस्था तनावग्रस्त बनेको हो। प्रदर्शनका लागि तोकिएको घेरा तोड्न प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गामुढा गरेका छन्। प्रदर्शनकारीलाई रोक्न प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। विभिन्न ठाउँबाट र्यालीसहित तीनकुने आएर सभामा परिणत हुने भनिए पनि पहिले नै भिड भड्किएको हो। प्रदर्शनकारीहरूले सर्वसाधारणको घरको छतमा लुकेर प्रहरीले अश्रु ग्यास प्रहार गर्यो भनेर आरोप लगाएका छन्। यता प्रहरी प्रवक्ताले भने भर्खरै सार्वजनिक गरेको एउटा स्टेटमेन्टमा त्यहाँ प्रहरीमाथि ढुङ्गामुढा भयो र ढुङ्गामुढा भइसकेपछि त्यहाँ हामीले बल प्रयोग गर्न बाध्य भयौँ भनेर भनेका छन्। सम्वेकजी हामीसँग जोडिनु भएको छ। सम्वेकजीले त्यहाँको ताजा अपडेट दिइरहनु भएको छ। सम्वेकजी,
हजुर मौसमजी,
के कस्तो छ अवस्था? नेताहरू स्टेजमा छन् छैनन् अथवा केही वृद्ध नेताहरू छन्, राजा समर्थित नेताहरूको कुरा गर्ने हो भने उनीहरूको अवस्था के छ?
अहिले मौसमजी हामी जुन सभा केही बाहिर रहेका छौँ, उहाँहरू पनि यति बेला भित्र पुग्नु भएको अवस्था छ र अहिले यति बेला यहाँको पछिल्लो अवस्थाको जानकारी गराउनु पर्दा एकातर्फ जुन नयाँ बानेश्वर क्षेत्रतर्फ जाने जुन स्थान छ, तिनकुनेबाट त्यो क्षेत्रमा चाहिँ तनावको स्थिति बनिरहेको छ। त्यहाँनिर प्रदर्शनकारीहरू र प्रहरीका बिचमा झडप भएको थियो भने अहिले प्रदर्शनकारीहरू त्यो स्थानबाट केही पछि हटेर यो जुन तिनकुने हुँदै सिनामङ्गल एयरपोर्टतर्फ जाने जुन सडक छ त्यो खण्डमा एकीकृत भइरहेको अवस्था छ र त्यहाँ पनि जुन ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ र अहिले सुरक्षाकर्मीको तर्फबाट पनि केही संयमता अपनाइएको अवस्था छ र त्यसै गरी प्रदर्शनकारीको तर्फबाट पनि केही संयमता अपनाउन खोजेको देखिन्छ। तर पनि यहाँनिर केही पछि हट्ने र फेरि अगाडि बढेर प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्ने, पानीका बोतल प्रहार गर्ने र त्यसै गरी निषेधित क्षेत्र छोड्न खोज्ने र प्रहरीले उहाँहरूलाई रोक्नको लागि चाहिँ अश्रु ग्यास प्रहार गर्ने लगायतका बल प्रयोग गर्ने गर्दा भइरहेको जुन पटक पटक यहाँको दृश्य देखिएको छ। अझै पनि यहाँ के हुन्छ यसै भन्न सक्ने अवस्था छैन र खास गरी प्रहरी प्रशासन र आम प्रदर्शनकारीहरूको तर्फबाट दुवै पक्षबाट संयमता अपनाउनु पर्ने जरुरी देखिन्छ। जसरी राप्रपाले जुन आजको प्रदर्शनलाई लिएर पार्टीका अध्यक्षले नै यो प्रश्न मैले गरेको थिएँ, तपाईँहरूको 15 गतेको आन्दोलन गणतन्त्रवादीहरूसँगै जितेको छ, कतै मुठभेडको स्थिति आउँदैन भनेर प्रश्न गर्दा त्यति बेला नै उहाँले शान्तिपूर्ण प्रदर्शन हुने बताउनु भएको थियो र यसअघि पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलबाट निर्मल निवाससम्म लैजाँदै गर्दा पनि शान्तिपूर्ण रूपमै लगेको उदाहरण प्रस्तुत गर्दै आजको आन्दोलन पूर्ण रूपमा शान्तिपूर्ण हुने दावी गर्नुभएको थियो। मुठभेड राप्रपाले र खास गरी राजा समर्थितहरूले मुठभेड नचाहेको दावी गर्नुभएको थियो। तर पनि आज जुन आजको दृश्य हामीले देखेका छौँ यो भने उहाँको भनाइको विपरीतको छ। यसमा चाहिँ केही त्रुटि आयोजकको तर्फबाट, प्रदर्शनकारीको तर्फबाट भएको हुनसक्छ भने केही त्रुटि प्रहरी प्रशासन खास गरी राज्यको तर्फबाट भएको हुनसक्छ। यस अहिले नै यति भन्न सक्ने अवस्था छैन। कतिपय अवस्थामा जुन प्रहरीले व्यक्तिका घरबाट जुन अश्रु ग्यास प्रहार गरे त्यसले पनि भिडलाई चाहिँ उत्तेजित बनाउन भूमिका खेलेको हुनसक्छ र भिड पनि जुन ठुलो सङ्ख्यामा थियो त्यो भिड पनि उत्तेजित माहौललाई बिगार्नको लागि चाहिँ भूमिका खेलेको हुनसक्छ। तथापि आजको जुन प्रदर्शन प्रभावित भएको अवस्था छ। आमसभा जुन शान्तिपूर्ण आमसभाको लागि कार्यक्रम स्थल पनि तय गरिएको थियो, त्यहाँ पनि नेताहरूले आफ्नो धारणा राख्न नपाई यो कार्यक्रम तितर बितर भएको अवस्था छ र अहिले आन्दोलनकारी जो राजा समर्थित जो हिन्दू राष्ट्र पक्षधरहरू हुनुहुन्छ उहाँहरू तितर बितर भएको अवस्था छ र समूह समूहमा उहाँहरू नाराबाजी गरिरहेको, खास गरी सरकारका विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध, गणतन्त्रका विरुद्ध उहाँले नाराबाजी गरिरहनु भएको अवस्था छ। मौसम यति बेला हामी यहाँ तिनकुनेबाट यहाँको पछिल्लो अवस्था देखाइरहेका छौँ र यो जुन अहिले यति बेला ठुलो सङ्ख्यामा प्रदर्शनकारी कतिपय कोटेश्वरतर्फ हुनुहुन्छ, कतिपय सिनामङ्गलतर्फ हुनुहुन्छ भने कतिपय नयाँ मानिसतर्फ का सडकमा केन्द्रित हुनुभएको छ। र खास गरी कार्यक्रम स्थलमा भने त्यहाँ पनि प्रदर्शनकारीहरू हुनुहुन्छ, तर ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरू यति बेला सिनामङ्गल क्षेत्रतर्फ केन्द्रित भएको छ र यहाँ ठुलो सङ्ख्यामा सुरक्षा कर्मी परिचालन गरिएको अवस्था छ र यति बेला हामीले यहाँहरूलाई यो तीनकुने क्षेत्रको पछिल्लो अवस्थाको विषयमा जानकारी गराइरहेका छौँ। सहकर्मी गुनगुनराज गिरी हुनुहुन्छ, उहाँले चाहिँ यहाँको दृश्यहरू लगातार कैद गरिरहनु भएको छ। हामी बिहानै जुन मध्याह्न 12 बजेदेखि नै यहाँको दृश्य देखाइरहेका छौँ र यहाँ केही पटक पटक मुठभेडको अवस्था आयो। जानकारी अनुसार केही व्यक्तिका घरहरूमा तोडफोड भएको अवस्था छ र यहाँ लगातार रूपमा चाहिँ पटक पटक झडपको स्थिति देखा स्थिति आएको अवस्था छ र प्रहरीले दर्जनौँ सेल अश्रु ग्यास प्रहार गरेर प्रदर्शनकारीहरूमाथि बल प्रयोग गरेको अवस्था छ र यो घटनामा के कति प्रदर्शनकारी घाइते भए, के कति प्रहरीहरू घाइते भए यो विवरण आउन बाँकी नै रहेको छ र दुवैतर्फबाट यहाँ केही संयमताको खाँचो देखिएको छ र प्रदर्शनकारीहरू खास गरी यो प्रदर्शनको नेतृत्व लिइरहेका नेताहरूले पनि प्रदर्शनलाई संयमित गराउनको लागि जिम्मेवारीपूर्ण रूपमा भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता देखिएको छ।
यो तीनकुनेको दृश्य देखाइरहेका छौँ हामी। सम्वेकजीले त्यहाँको अपडेट गराइरहनु भएको छ। तिनकुनेबाट यो सेनामङ्गलतर्फ जाने बाटोको दृश्य हो। अहिले त्यहाँको स्थिति केही सामान्य बनेको छ। त्यो तर्फको स्थिति अघि नैबाट सामान्य नै छ, तर बानेश्वरतर्फको क्षेत्र भने केही तनावग्रस्त बनेको छ। त्यहाँ तीनजना स्थानीयको घरमा समेत तोडफोड भएको छ। घरका झ्यालहरू फुटेको, सिसाहरू फुटेको तस्बिरहरू आउन थालेका छन्। केही व्यक्तिहरू घाइते भएका छन्। कति प्रहरी घाइते भए, कति प्रदर्शनकारी घाइते भए, यी विषयमा भने अहिलेसम्म यकिन तथ्याङ्क आउन सकेको छैन। यता भ्रिकुटी मण्डपमा नेताहरूले सम्बोधन गरिरहेका छन्। समाजवादी मोर्चाको कार्यक्रम चलिरहेको छ, सभा चलिरहेको छ। त्यहाँ पम्फा भूषालले केही बेर अगाडि मात्रै त्यहाँ सभालाई सम्बोधन गर्नुभएको थियो। उहाँले राजा ज्ञानेन्द्रलाई हामीले जसरी मौका दियौँ त्यो मौकालाई सदुपयोग गरेर घरमै बस्नुको सट्टा उहाँ जब राजनीति गर्न आउनुभयो अथवा व्यवस्था नै फर्काउनका लागि आउँछु भनेर उहाँ जसरी लाग्नुभयो त्यो कुरा भने अब उहाँलाई गाह्रो हुन्छ भनेर उहाँले बताउनुभयो। राजावादीले केही घर यता तिनकुनेका घर भने फुटाएका छन्, त्यहाँ तोडफोड भएको छ केही घरहरूमा। ती घरका छतमा मानिसहरू रहेको भनेर आएको छ, प्रहरी नभएको उनीहरूले बताइरहेका छन्, तर राजावादीहरूले निरन्तर रूपमा ती घरमा तोडफोड गरिरहेका छन्। काठमाडौँको तिनकुनेको कुरा हो यो दृश्य पनि हामी तिनकुनेबाटै देखाइरहेका छौँ।
केही शान्तिपूर्ण अवस्थामा चलिरहेको प्रदर्शन थियो। 81 त्यहाँ मुठभेडको अवस्था सृजना भएको हो। त्यहाँ रहेका हाम्रा सहकर्मीहरूसँग हामी त्यहाँको ताजा अपडेट लिइरहेका छौँ। प्रदर्शनकारीहरूले त्यहाँ अहिले पनि ढुङ्गामुढा गरिरहेका छन्। केही घरहरूमा ढुङ्गामुढा गर्ने क्रम चलिरहेको छ। उनीहरूको आरोप छ त्यहाँबाट प्रहरीले हामीलाई हस्तक्षेप गर्यो अथवा प्रहरी भनिरहेको छ हामीले निषेधित क्षेत्र तोकेका ठाउँहरूमा उनीहरू प्रवेश गर्न खोजे। अब आन्दोलनको कुरा गर्ने हो भने समाजवादी मोर्चाको आन्दोलन पैदल थियो, हामीले देखेको आन्दोलन, त्यहाँ सवारी साधनको प्रयोग भएको थिएन। राजावादीहरूको आन्दोलन जुन छ त्यसमा मोटरसाइकल र्याली सहितको आन्दोलन सुरु भएको थियो। त्यो आन्दोलन तीनकुने क्षेत्रमा आइपुग्यो। तीनकुने क्षेत्रमा आइपुगेपछि त्यो भिड अलिकति अशान्त बन्यो र अशान्त बनेर त्यो भिड बानेश्वरतर्फ अगाडि बढ्न खोज्यो। प्रदर्शनको कुरा गर्ने हो भने झन्डा, राष्ट्रिय झन्डा बोकेका छन् राजावादीहरूले। अहिले राजावादीहरूले राष्ट्रिय झन्डा बोकेर आन्दोलन गरिरहेका छन्। केही हिन्दू धर्म समर्थितहरूले त्यहाँ भगवानका फोटादेखि लिएर योगी आदित्यनाथको तस्बिरसम्म प्रदर्शन गरेका छन्। पृथ्वीनारायण शाहदेखि राजा वीरेन्द्र महेन्द्रसम्मको तस्बिरहरू पनि त्यहाँ बोकेर मानिसहरू आइरहेका छन्। यो दृश्य देख्न सक्नुहुन्छ। विवादित धर्मगुरु आचार्य श्रीनिवास, उहाँ अलिकति विवादित व्यक्ति हुनुहुन्छ। उहाँका अभिव्यक्तिहरूका कारणले गर्दाखेरि उहाँ पटक पटक प्रहरी हिरासतमा पुग्नु परेको छ। राजा आओ देश बचाओका नारा लेखेका प्ले कार्डहरू त्यहाँ प्रदर्शन भएका थिए। यता समाजवादी मोर्चाको कार्यक्रममा भने गणतन्त्रको विषयमा नारा लागेको छ। यद्यपि त्यहाँ पनि सरकारको विरुद्धमा भने नारा लागेको छ। राम्रोसँग चलिरहेको आन्दोलन एक्कासी त्यहाँ तनावको स्थितिमा पुग्यो र यता केही अप्रिय घटनाहरू भए। तीनकुनेमा केही व्यक्तिका घरहरूमा तोडफोड भए, घरभित्र मानिसहरू भएको भनिएको छ, त्यहाँ ढुङ्गामुढा भएको छ। संवेदनशील क्षेत्र तोडेर संसद भवनतर्फ अगाडि बढ्न खोजेपछि प्रदर्शनकारीहरू त्यता अगाडि बढ्न खोजेपछि केही समस्या भएको बुझिएको छ। भ्रिकुटी मण्डपमा गणतन्त्रवादीहरूले र यता तीनकुनेमा राजतन्त्रको वकालत गर्ने सङ्घ संस्थाहरूले त्यहाँ कार्यक्रम गरिरहेका छन्। भ्रिकुटी मण्डपको कार्यक्रममा अहिले शीर्ष नेताहरूले सम्बोधन गर्ने क्रम चलिरहेको छ। यता तीनकुनेमा भने प्रहरी हस्तक्षेपपछि कार्यक्रम केही प्रभावित भएको छ। राजावादी र प्रहरीबीच झडप भयो। यो सँगै जारी कार्यक्रम नै प्रभावित बनेको छ। नेताहरूलाई प्रदर्शनकारीले संरक्षणमा राखेका छन्। राप्रपाका प्रवक्ताले दिएको जानकारी अनुसार तीनकुने मञ्च बनाएर त्यहाँ कार्यक्रम, त्यहाँ बोल्ने क्रम प्रभावित भएको भनेर बताएका छन्। यता समाजवादी मोर्चाको कार्यक्रममा भने शीर्षस्थ नेताहरूले बोलिरहेका छन्। योभन्दा अगाडि पम्फा भूषालले बोलेको कुरा मैले जानकारी गराएँ। अहिलेको सरकार अथवा भनौँ एमाले काङ्ग्रेस नेतृत्वको सरकार विरुद्ध पनि समाजवादी मोर्चा खनिएको अवस्था छ। माओवादी केन्द्रको उपाध्यक्ष समेत रहनुभएकी नेत्री पम्फा भूषालले त्यहाँ सम्बोधन गर्नुभएको थियो केही बेर अगाडि। ज्ञानेन्द्र शाहलाई चेतावनी दिनेदेखि अहिलेको सरकारको नेतृत्वलाई उहाँले गाली गर्नुभएको छ। कालाबजारी र भ्रष्टाचारीलाई संरक्षण गर्न सरकार नै लागेको भनेर उहाँले भन्नुभयो। चारदलीय मोर्चाले त्यहाँ कार्यक्रम गरिरहेको छ। ठुलो भिड त्यहाँ पनि जम्मा भएको छ। यता तीनकुने क्षेत्रमा राजावादी सङ्घ संस्थाहरूले अगाडि बढेका छन्। तीनकुनेबाट फेरि अप्रिय घटना आएको छ। त्यहाँ एउटा घरमा, व्यक्तिको घरमा आगजनी गरेको प्रदर्शनकारीहरूले भनेर खबर आएको छ। सम्वेकजी, तीनकुनेमा केही तनावको स्थिति सिर्जना भएको छ। त्यहाँ व्यक्तिको घरमा आगो लागेको भनेर जानकारी आएको छ। सम्वेकजी, हामी निरन्तर रूपमा त्यो अपडेट लिने प्रयास गरिरहेका छौँ। तीनकुने क्षेत्र निकै तनावग्रस्त बनेको छ। राजावादीको कार्यक्रम चलिरहेको थियो, त्यहाँ प्रदर्शन आए बित्तिकै आउन साथ त्यहाँको त्यो प्रदर्शन आउन साथ त्यो भिडले निषेधित क्षेत्र तोड्न खोज्यो। अहिले हामी तीनकुनेको दृश्य देखाइरहेका छौँ। सम्वेकजी, त्यहाँ के घरमा आगो लागेको भन्ने कुरा आएको छ हो?
हजुर मौसमजी, भर्खर मात्र प्रदर्शनकारीहरूले घरमा एउटा व्यक्तिको घरमा रोयल ट्याङ्कर अगाडिको घरमा आगो लगाइदिएको अवस्था छ र यति बेला जुन प्रदर्शनकारी उत्तेजित समूहले व्यक्तिको घरमा समेत आगो लगाइदिएको अवस्था छ। सम्भवतः यो दृश्य यो अति नै अप्रिय दृश्य हामीले भन्न बाध्य भइरहेका छौँ कि आम नागरिकको घरमा पनि आज असुरक्षित हुने अवस्था बनिरहेको छ। यसले चाहिँ त्यस्ता यो घटना चाहिँ यो हामीले यसमा संयमित हुन जरुरी देखिन्छ। खास गरी प्रदर्शनकारीहरू र राज्यको तर्फबाट पनि यति बेला दृश्य देखाइरहेका छौँ हामीले। यो व्यक्तिको घरमा आगो लागिरहेको छ, प्रदर्शनकारीहरूले आगो लगाइरहेको अवस्था छ र यो कसले लागेको के लाग्यो भन्ने कुरा अझै खुलिसकेको छैन। सम्भवतः उत्तेजित प्रदर्शनकारीहरूले आगो लगाइदिएको भन्ने छ।
कहाँ छौ?
यहाँ केही व्यक्तिहरूले बताउनु भएको थियो र यहाँ जुन अपेक्षा जुन शान्तिपूर्ण गर्ने भनिएको थियो निकै उत्तेजित देखिएको अवस्था छ र यो जुन शान्तिपूर्ण भनिएको जुन प्रदर्शन छ यो
ल ल
जे भयो यो एकदमै गलत भयो।
प्रदर्शन यति बेला हिंसात्मक रूपमा
व्यक्तिको घरमा आगजनी भएको छ।
यसको जिम्मेवारी सम्भवतः राज्य पनि प्रदर्शनकारीको तर्फबाट जो
व्यक्तिको घरमा आगजनी हुनु यो दुःखद प्रसङ्ग हो। तीनकुनेमा तनाव भएको छ।
छन् उहाँहरूले पनि लिन जरुरी छ। यो व्यक्तिको घरमा जुन व्यक्तिको सम्पत्ति जुन तोडफोड गर्ने काम भइरहेको छ यो चाहिँ एउटा सबै नागरिकको लागि चाहिँ कुनै पनि दृष्टिकोणबाट स्वीकार हुन सक्दैन। व्यक्तिको घरमा जुन यो जुन आगो लगाइएको अवस्था छ, यो जुन लगातार रूपमा जुन यो
व्यक्तिको घरमा आगजनी भएको छ तीनकुनेमा।
आगजनी भएको छ,
तीनकुनेमा तनाव बढेको बढै छ। साम्य हुनुपर्ने अवस्थामा जानुपर्ने
तनावको स्थिति आइरहेको छ। यो जुन तनावको स्थिति आइरहेको छ, यहाँ प्रहरीले समेत जुन यो जुन नियन्त्रणभन्दा बाहिर गएको छ, यो राज्यले यो जुन मुठभेडको स्थिति आएको छ, जुन संयमताको खाँचो छ। यति बेला तीनकुनेमा जुन व्यक्तिको घरमा आगजनी भएको छ र यो निभाउने प्रयास समेत कठिन देखिएको छ। प्रदर्शनकारीहरूले यहाँ यति बेला यो जुन अप्रिय जुन दृश्य देखिरहेका छौँ हामीले यति बेला।
हामीले पटक पटक भनिरहेका थियौँ, प्रदर्शन केही उग्र बन्दै गइरहेको छ, त्यहाँभित्र मानिसहरू छन् भनेर हामीले निरन्तर भनिरहेका छौँ, भनिरहेका थियौँ। छतबाट मानिसहरूले इसारा गरिरहेका थिए, यहाँभित्र प्रहरी छैनन् भनिरहेको अवस्था थियो भनेर समाचारहरू हामीले भनिरहेका थियौँ। तर व्यक्तिको घरमा आगजनी भएको छ, तीनकुने क्षेत्र तनावग्रस्त बनेको छ। जे भयो गलत भयो। हामीले यत्तिका सङ्घर्ष गरेर व्यवस्था परिवर्तन गर्यौँ, अब विकासको कुरा हुनुपर्ने अवस्था थियो, फेरि व्यवस्थाकै नारा अगाडि सारेर व्यक्तिगत सम्पत्तिमाथि जसरी आगजनी भयो यो दुखद भयो। जसले गरे पनि यस्तो काम सह्य हुँदैन। अब देशले अशान्ति अराजकता थाम्न सक्दैन। यो कुरा सबैले एक्सेप्ट गरेको कुरा हो। त्यो राजावादीले होस् अथवा समाजवादी अथवा गणतन्त्रवादी, जसले पनि हिजो मात्रै पनि राजावादीहरूसँग कुराकानी गर्दाखेरि नवराज सुवेदीले केही उग्र भाषण गर्नुभएको हो, दुर्गा प्रसाईले केही हदसम्म उहाँले भाषण गर्नुभएको हो, तर राप्रपा लगायत जसले राजावादी राजनीति गरिरहेका छन् उनीहरूले आन्दोलन एकदमै शान्तिपूर्ण हुन्छ भनेर भनिरहेका थिए। संयमता अपनाइएको थियो, प्रशासनले सुरक्षा व्यवस्था चुस्त बनाएको थियो, दुईवटा समूह बीचमा भेट हुन्छ र मुठभेडको अवस्था आउन सक्छ भन्ने आकलन गरेर दुईवटा भिडलाई सँगै आउन नदिनका लागि रुटहरू तय गरियो। तर यहाँ सुरक्षाकर्मीसँग नै झडप भयो। झडपपछि व्यक्तिको सम्पत्तिमाथि अहिले तोडफोड भयो, आगजनी भएको छ, गलत भएको छ। तीनकुने क्षेत्र तनावग्रस्त बनेको छ।
हामी देख्न सक्छौँ, दृश्य देख्न सक्छौँ, व्यक्तिको घरमा आगजनी भएको छ तीनकुने क्षेत्रमा। धेरै पक्षबाट अब देशले द्वन्द्व थाम्न सक्दैन भनेर भनिरहेको अवस्थामा यहाँ गलत घटना भयो। प्रहरीसँग झडप भयो, झडप पश्चात घरमा तोडफोड भयो, तोडफोड पश्चात घरमा आगजनी भएको छ। तीनकुनेमा घरमा आगजनी भएको छ। राजावादी समर्थकहरू अथवा त्यो प्रदर्शनमा सहभागीहरूले उग्र बनेर त्यो घरमा आगजनी गरेका थिए। संवेदनशील क्षेत्र अथवा भनौँ जुन स्थान तोकिएको हो प्रदर्शनका लागि त्यो स्थानभन्दा कटेर संसद भवनतर्फ उनीहरू प्रवेश गर्न खोजेका थिए, प्रहरीले रोकेको थियो। त्यसैको कारण त्यही रोक्ने क्रममा अश्रु ग्यास प्रहार भयो, केही लाठीचार्ज समेत भयो र त्यो कुरा बिस्तारै बढ्दै जाँदा व्यक्तिगत सम्पत्तिमाथि समेत समस्या आयो र समस्या आइसकेपछि अहिले एउटा व्यक्तिको घरमा आगजनी भएको छ। कार्यक्रम सभा बिथोलिएको छ, केही बेरमा घरमा आगजनी भयो। आगो निभाउन अहिलेसम्म दमकल समेत पुग्न सकेको छैन। तनावग्रस्त अवस्थामा तीनकुने पुगेको छ। राजावादीहरूको आन्दोलन चलिरहेको छ तीनकुने। अब एकैछिन हामी गणतन्त्रवादीहरूको कार्यक्रमतर्फ लाग्छौँ। समाजवादी मोर्चा जसले कार्यक्रम गरिरहेको छ, गणतन्त्रको पक्षमा भनेको छ, त्यहाँ अहिले शीर्षस्थ नेताहरूले सम्बोधन गरिरहेका छन्। हामी एकैछिन त्यतातर्फ लाग्छौँ। शङ्कर पण्डित हुनुहुन्छ हामीसँग। शीर्षस्थ नेताहरूले सम्बोधन गरिरहेका छन् यति बेला त्यहाँ।
हुन सकेको छैन।
विदेशी शक्तिहरूका छन्।
विदेशी शक्तिहरूका चलखेल पनि धेरै बढिराखेका छन्। यो बेलामा नेपाली जनताको मुक्ति राष्ट्रको स्वाधीनताका निम्ति, स्वाधीनताका निम्ति
नेपाली जनताको मुक्ति र राष्ट्रको
समाजवादी मोर्चाले गरेको कार्यक्रममा खड्गबहादुर विश्वकर्मा प्रकाण्डले त्यहाँ सम्बोधन गरिरहनु भएको थियो। अहिलेको सरकारको अकर्मण्यताका कारण राजावादीहरूले टाउको उठाउने अवसर पाए भनेर उनीहरूले आरोप लगाउने गरेका छन्। समाजवादी मोर्चामा भएका दलहरूले, समाजवादी मोर्चामा भएका दलका शीर्षस्थ नेताहरूले त्यहाँ सम्बोधन गर्ने भनेर बताइएको छ। सुरुमा चारजनाले मात्रै सम्बोधन गर्ने भनिएको थियो, तर अहिले अन्य नेताहरूले पनि सम्बोधन गरिरहेका छन्। हामी एकैछिन सम्बोधनतर्फ लाग्छौँ।
विशेष नेतृत्व गरिराखेका नेता, आम नेपाली जनताको पछिल्लो भावना र आकांक्षा, विचार र राजनीतिको प्रतिनिधित्व गरिरहनुभएका आदरणीय नेता कमरेड विप्लवजीलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यको निम्ति म मञ्चमा निम्त्याउँछु। आउँदै हुनुहुन्छ कमरेड विप्लवजी।
यथास्थितिवादी प्रवृत्ति र प्रतिगामी षड्यन्त्रको विरुद्धमा आयोजित यो विशाल जनसभामा उपस्थित जनयुद्ध र नेपाली क्रान्तिका नायक तथा नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष कमरेड प्रचण्ड, जनआन्दोलनका नायक र पछिल्लो कम्युनिस्ट आन्दोलनका स्थापित व्यक्तित्व नेकपा एकीकृत समाजवादीका आदरणीय अध्यक्ष कमरेड माधव नेपाल, मधेस आन्दोलनको नेता समाजवादी मोर्चाका सदस्य कमरेड महेन्द्र राय यादव, चारवटै पार्टीका सचिवालयका सहयोगी कमरेडहरू, आदरणीय नेता कमरेडहरू, मञ्चमा आसीन नेता कमरेडहरू, आदरणीय शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते कमरेडहरू, पत्रकार बन्धुहरू र प्रतिगामी षड्यन्त्रको विरुद्धमा चुनौती दिनको लागि यो काठमाडौँको मैदानमा उपस्थित हुनुभएका नौजवान साथीहरू, आदरणीय सम्पूर्ण जनसमुदायहरूमा समाजवादी मोर्चा नेपाल र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट म यहाँ सबैलाई जुझारु लाल सलाम र अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोला। आदरणीय जनसमुदायहरू, नेता कमरेडहरू, हामी यो देशका गणतन्त्रका नागरिकहरू हौँ।
हामी खडा छौँ काठमाडौँमा। आज हामी गणतन्त्रका लागि लड्ने पछिल्ला योद्धाहरू हौँ। 400 वर्ष पहिले हाम्रा अग्रजहरूले पार गरेको यात्रा नेपाली जनताहरूले 400 वर्षपछि कठिन लडाइँ, त्याग, तपस्या, बलिदान, थुप्रा थुप्रा सङ्घर्षको बीचबाट गणतन्त्रमा हामी पुगेका छौँ। नेपाली जनता 21औं शताब्दीका गणतन्त्र प्राप्त गर्ने गौरवशाली नेपाली जनताहरू हुन्। हामी नेपाली जनताप्रति गौरव गर्न चाहन्छौँ। हामी नेपालका राजनीतिक शक्तिहरू विश्वले धेरै कामहरू गरिसक्दाखेरि पनि सामन्तवादको पैताला मुनि दबिएको।
शीर्षस्थ नेताहरूले भ्रिकुटी मण्डपमा समाजवादी मोर्चाको सभालाई सम्बोधन गरिरहँदा यता तीनकुने भने तनावग्रस्त छ। त्यहाँ व्यक्तिको घरमा आगजनी भएको छ, त्यहाँ भित्रका सामानहरू बाहिर निकालेर जलाउने काम भइरहेको छ। सम्वेकजीसँग हामी जोडिन्छौँ। सम्वेकजी, अहिलेको अवस्था के छ? त्यहाँ दमकल आइपुग्यो?
मौसमजी, यति बेला यहाँ तीनकुनेमा व्यक्तिको घरमा आगजनी भइरहेको अवस्था छ र खास गरी प्रदर्शनकारी जुन उत्तेजित अवस्थामा हुनुहुन्थ्यो उहाँहरूले व्यक्तिको सामान निकालेर घरमा आगजनी गर्नुभएको अवस्था छ र उहाँहरूले जुन प्रहरी बसेर अश्रु ग्यास प्रहार गरेको घरमा भनेर उहाँहरू सुरुदेखि नै व्यक्तिका घरमाथि ढुङ्गामुढा गरिरहेको अवस्था थियो र आगजनी गरिरहेको अवस्था छ र घरमा जुन रोयल ब्याङ्केट नजिकैको घरमा चाहिँ आगो लागेको छ र त्यसको लागि जुन निभाउनको लागि चाहिँ यहीँनिर रहेको दङ्गा नियन्त्रण गर्ने जुन प्रहरीको पानीको फोहोर फाल्ने जुन गाडी छ त्यो गएको थियो र केही सुरक्षाकर्मीहरूले सशस्त्र प्रहरीको गाडी गएको थियो, त्यो माथि नै प्रदर्शनकारीहरूले ढुङ्गा मुढा प्रहार गरिरहेको अवस्था छ र त्यहाँ अहिले जुन आगो नियन्त्रण गर्न समेत कठिन भइरहेको छ। त्यहाँ दमकल पनि अहिलेसम्म आइपुगेको अवस्था छैन र लगातार प्रहरीको यही भएको जुन दङ्गा नियन्त्रण गर्ने फोहोर फाल्ने जुन त्यसलाई समेत उहाँहरूले ढुङ्गा मुढा प्रहार गरिरहेको अवस्था छ। यति बेला दृश्यमा देखिरहेका छौँ हामीले लगातार ढुङ्गा मुढा भइरहेको छ। त्यसै गरी प्रहरीले हवाई फायर गरेको अवस्था छ र प्रदर्शन गर्नको लागि यति बेला हवाई फायर गरेको अवस्था छ र प्रदर्शनकारीहरूले यति बेला प्रहरीले चाहिँ अब प्रहरीको तर्फबाट बल प्रयोग भइरहेको अवस्था छ र यति बेला प्रदर्शनलाई नियन्त्रण लिनको लागि प्रहरीले हवाई फायर गरेको आवाज सुनिएको थियो र प्रदर्शन
अलि कन्ट्रोल भएन नि, यहाँ कन्ट्रोलै गर्नु अवस्था छैन, कन्ट्रोल गर्नु पर्ने अवस्था छैन, यहाँ कन्ट्रोलभन्दा बाहिर छ त।
प्रहरीबाट केही गोली प्रहरीबाट चाहिँ हवाई फायर भएको अवस्था थियो र यति बेला प्रदर्शनकारीहरू तितर बितर भएको अवस्था छ र
अब अहिले त ओह्र आएर गाडी एउटा गाडी छ, त्यो गाडीले हामीलाई सुविधा दिएर ओह्र आएको, गाडीले गर्दा त हामीलाई अगाडि त्यो भएर हो नि त। गाडी राखेर त्यो गाडीलाई अलिक ओह्राएर डिस्प्ले गर्ने। अब
राजावादीहरूले सभा गर्ने भनिएको मञ्च खाली भएको छ।
यति बेला
यति बेला तीनकुने क्षेत्र तनावग्रस्त छ, हामी दृश्य देखाइरहेका छौँ। सम्वेकजी, त्यहाँ हवाई फायर सुरु भएको भन्नुभयो, प्रहरीले माइकिङ गरिरहेको होला, के भनिरहेको छ?
मौसमजी, यहाँको अवस्था निकै तनावग्रस्त छ र प्रहरीले माइकिङ गरिरहेको पनि सुन्न नसक्ने स्थिति बनिरहेको छ।
पुलिसले चाहिँ घरमाथि छतबाट हान्यो, त्यहाँबाट आगो लगाइदिएर
प्रदर्शनकारीहरू निकै उत्तेजित रूपमा प्रस्तुत भइरहेका छन् र व्यक्तिको घरमा समेत आगजनी भएको अवस्था छ र यो उत्तेजित भिडले जुन व्यक्ति व्यक्तिका घरमा ढुङ्गामुढा गर्ने काम भइरहेको छ भने त्यसै गरी प्रहरीको तर्फबाट पनि अश्रु ग्यास प्रहार गर्ने, त्यसै गरी भिडलाई अझ उत्तेजित गराउने कामहरू भइरहेको छ, जसले गर्दा जुन आजको जुन स्थिति बनिरहेको छ सुरुदेखि नै यो तनावपूर्ण अवस्था बनिरहेको छ र शान्तिपूर्ण रूपमा गर्ने भनिएको आमसभा समेत अहिले
पुलिसले चाहिँ छतबाट के देखाइदिनु यहाँ 3 वर्ष यस्तो बोल्नु होइन, हाम्रो अरू केटाहरू कहाँ छन् के छन् यहाँ पुलिसले पक्रेर गएको छन्। हाल्न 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 हाल यहाँनिर हुँदैन, सक्दैन।
तितर बितर भएको अवस्था छ र लगातार यो जुन कुनै क्षेत्र एक हिसाबले जुन हिंसात्मक रूपमा रणमैदानमा भएको अवस्था छ।
पुरै अहिले कमजोरी छ, टिकापल्लदेखि प्याटो पुरै उहाँदेखि पुरै यहाँ पुरै बिजुली कत्रो मान्छे लाखौँ लाख
व्यक्तिको घरमा समेत आगजनीको घटना भएको छ। यो सम्भवतः यस्ता खाले आन्दोलन नेपालको इतिहासमै विरलै हुने गरेका छन् र आज भने जुन जसरी दुर्गा प्रसाईका समर्थकहरू सुरुदेखि नै उत्तेजित अवस्थामा प्रस्तुत भइरहेका थिए र त्यो उत्तेजित अवस्थाले जुन नयाँ बानेश्वर क्षेत्रतर्फ प्रवेश गर्ने क्रममा जुन प्रहरीले रोक्न खोज्यो, त्यसपछि जुन सुरु भएको मुठभेडको अवस्था अहिले व्यक्तिको घरमा आगजनी गर्ने अवस्थासम्म पुगेको छ।
ए डेन्जर छ मान्छे।
र यसरी अझै पनि जुन दुवै पक्ष जुन प्रशासन, सुरक्षाकर्मी र जुन प्रदर्शनकारीहरू उत्तेजित हुनुहुन्छ उहाँहरू दुवै पक्ष संयमित हुन जरुरी छ र जुन व्यक्तिको घरमा लागेको आगो नियन्त्रण गर्नको लागि चाहिँ स्वयं प्रदर्शनकारीहरूले पनि सहयोग गर्नुपर्ने अवस्था देखिन्छ, किनकि अघि मात्रै सशस्त्र प्रहरीको यहाँनिर भएको जुन दङ्गा नियन्त्रण गर्ने पानीको फोहोर फाल्ने गाडी थियो त्यो निभाउनको लागि गइरहँदा समेत प्रदर्शनकारीहरूले प्रहरीमाथि नै ढुङ्गा मुढा गरेको अवस्था अहिले पनि त्यो अवस्था यथावत जारी छ। प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गामुढा गरिरहेको अवस्था छ भने त्यसै गरी प्रहरीले पनि प्रदर्शनकारीलाई रोक्नको लागि केही बल प्रयोग गरेको अवस्था छ। मौसमजी, यसरी यो जुन तीनकुने क्षेत्र छ यति बेला एक हिसाबले एक रणमैदानको रूपमा परिणत भएको छ र जुन आयोजकको तर्फबाट जुन संयमताको अब खाँचो थियो, जुन संयमित गराउनु पर्ने थियो भिडलाई, अहिले आयोजकले समेत यो भिडलाई नियन्त्रण गर्न नसक्ने अवस्था बनेको छ र त्यसै गरी प्रहरी प्रशासनले समेत यो भिडलाई नियन्त्रण गर्न नसक्ने अवस्था बनिरहेको छ र प्रदर्शनकारीहरूले एक हिसाबले आफूलाई के मन लाग्छ त्यो गर्ने अवस्था बनिरहेको छ। यहाँ कुनै लिडरको निर्देशनमा भन्दा पनि भिड आफ्नो आफ्नो जुन विवेकमा प्रयोग हुने स्थिति छ र यति बेला यो
मान्छे गाडी हिँड्दैन। मान्छे हिँडेर।
तीनकुनेको स्थिति यति बेला तनावपूर्ण बनिरहेको छ र व्यक्तिको घरमा आगो लगाई व्यक्तिका घरहरू तोडफोड भइरहेको छ र केही प्रदर्शनकारी र ढुङ्गामुढा भइरहेको छ। केही
केही अभिव्यक्तिहरू आएका थिए जसले तनाव हुन सक्ने स्थितिलाई आकलन गर्न सकिन्थ्यो, तर यो हदसम्मको तनाव र अहिलेको अवस्थामा कुरा गर्ने हो भने आगो दन्दनी बलिरहेको छ, आगो निभाउन आएको दमकललाई समेत प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। यो हदसम्मको तनावमा तीनकुने पुग्छ भनेर धेरैले आकलन गरेका थिएनन्। जसरी सुरक्षा संयन्त्रले, प्रशासनले जुन रूपमा सुरक्षा तयारी गरेको थियो त्यो स्थितिसम्म पुग्छ भन्ने जस्तो लागेको थिएन। अहिले प्रहरीले माइकिङ गरिरहेको छ, घर घर जानुहोस्, अवस्था असामान्य छ भनेर माइकिङ गरिरहेको छ। यता भ्रिकुटी मण्डपमा समाजवादी मोर्चाको कार्यक्रम शान्तिपूर्ण रूपमा चलिरहेको छ, तर यता राजावादीहरूको कार्यक्रम भने तितरबितर भएको छ, मञ्च खाली भइसकेको अवस्था देखिन्छ। यो दृश्य हामीले तीनकुनेको देखाइरहेका छौँ। त्यहाँ व्यक्तिको घरमा आगजनी भयो, व्यक्तिका घरभित्रका सामानहरू निकालेर बाहिर ल्याएर जलाउने काम भएको छ। सुरुमा ढुङ्गामुढा भयो घरमा, पछि आगजनी भएको छ।
सुरक्षा
प्रहरीको तैनाथी बाक्लो रूपमा छ, बिहानैदेखि बाक्लो रूपमा थियो, तर तीनकुनेको अवस्था केही असामान्य बन्यो। त्यहाँ सशस्त्र प्रहरी परिचालन गरिएको छ, दृश्य देख्न सक्छौँ। सुरक्षा व्यवस्था
भइरहेको त्यसतर्फ प्रोत्साहन गरिरहनु भएको छ र प्रदर्शनकारीहरूको तर्फबाट नाराबाजी भइरहेको छ, ढुङ्गामुढा भइरहेको छ। स्थिति अहिले पनि तनावपूर्ण अवस्थामा छ र अझै पनि जुन यहाँ सहभागीहरू छन् उहाँहरूले लगातार प्रहरीहरूमाथि ढुङ्गामुढा पनि पार भइरहेको छ र केही बेर अगाडि मात्र घर यहाँ प्रहरी र प्रदर्शनकारी दुवैको तर्फबाट तनावको स्थिति छ र प्रदर्शनकारीहरू प्रहरीले दमकल आइरहेको छ र आगलागी नियन्त्रण गर्नको लागि काठमाडौँ महानगरपालिकाको तर्फबाट दमकल आइरहेको छ र आगो नियन्त्रणमा आइरहेको दमकलमाथि नै ढुङ्गामुढा प्रहार गरिएको छ र दमकलले समेत आगलागी नेपाल प्रहरीको
दमकलको दृश्य देखायौँ हामीले। त्यहाँ भिड अनियन्त्रित छ, अहिले पनि तनावग्रस्त छ अवस्था। अहिले पनि दमकललाई समेत रोक्ने प्रयास भइरहेको छ। हामी ताजा दृश्य देखाइरहेका छौँ, सम्पादन नगरिएको दृश्य हो यो, जस्ताको तस्तै देखाइरहेका छौँ। हामी प्रदर्शनकारीहरू देखिरहेका छौँ, प्रहरी परिचालन भएको छ एकदमै बाक्लो मात्रामा। सम्वेकजी,
बढी अवस्था छ र यति बेला प्रदर्शनकारी र उसका बिचमा झडप भइरहेको अवस्था छ। हामीले यो तिनकुनेबाट लगातार पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ र यहाँ जुन अहिले जब व्यक्तिको घरमा आग लगाउने प्रहार भयो, त्यसै गरी यहाँ प्रहरीको तर्फबाट बल प्रयोग गर्ने काम भइरहेको छ। प्रदर्शनकारीलाई त्यहाँबाट हटाउन प्रहरीले बल प्रयोग गरिरहेको छ। कसरी प्रदर्शनकारीहरूले जुन आग लागि व्यक्तिको घरमा आगो लगाउने काम भयो, त्यसरी प्रशासन पनि अहिले अलिकति आक्रामक रूपमा प्रस्तुत भइरहेको छ र प्रहरीबाट बल प्रयोग हुने अवस्था बनिरहेको छ र प्रदर्शनकारीहरू अहिले त्यहाँबाट चाहिँ पछाडि हटेर सिनामङ्गलतर्फ प्रवेश गरिरहेको अवस्था छ। उनीहरू यति बेला र जसरी जुन आगजनी भएको घर जलाउनको लागि व्यक्तिहरू समेत जुन त्यसपछि प्रहरीले बल गरिरहेको अवस्था छ र प्रदर्शनकारीहरू अहिले त्यहाँबाट पछाडि हटेको अवस्था छ र सिनामङ्गलतर्फ प्रवेश गरिरहेको अवस्था। यसरी यहाँनिर अहिले प्रदर्शनकारी र प्रहरीको बिचमा तनावको स्थिति बनिरहेको छ। उहाँहरू सरकार नाराबाजी लगाइरहनु भएको छ भने त्यसरी प्रदर्शन छ, यो चाहिँ केही तनावपूर्ण बनेको अवस्था छ र यति बेला।
हामी प्रत्यक्ष प्रसारणमा छौँ। तीनकुने क्षेत्र तनावग्रस्त बनिरहेको छ। त्यहाँ एउटा व्यक्तिको घरमा आगजनी भएको छ, केही घरहरूमा क्षति पुर्याइएको छ ढुङ्गामुढा गरेर। अहिले हामी निरन्तर रूपमा लाइभ अपडेट गराइरहेका छौँ। त्यहाँ अहिले भिड तितरबितर बनेको छ। केही हदसम्म नेताहरू कार्यक्रम स्थल छोडेर निस्किएका छन्। सभा सुरु हुनुभन्दा अगाडि नै तनावको स्थिति सिर्जना भइसकेपछि त्यहाँ नेताहरू बसेनन्। अहिले त्यहाँ कुनै पनि नेताहरू देखिएका छैनन्। तीनकुने क्षेत्रको दृश्य हो यो। त्यहाँ राजावादीहरूका लागि प्रदर्शन गर्ने स्थल तोकिएको थियो, सभा हुने भनेर स्टेज बनाइएको थियो, तर अहिले स्टेजमा कुनै पनि नेताहरू देखिएका छैनन्। जब तनाव बढ्यो, हवाई फायरको स्थितिसम्ममा त्यो त्यहाँ पुगिसकेपछि, आन्दोलन पुगिसकेपछि अहिले त्यहाँबाट ती नेताहरू सबै निस्किएका छन्। भिड अनियन्त्रित जस्तो देखिएको छ। बाक्लो मात्रामा सुरक्षा परिचालन छ, एपीएफलाई परिचालन गरिएको छ, सशस्त्र प्रहरी बललाई त्यहाँ अहिले परिचालन गरिएको छ। आगो निभाउन गएको दमकललाई समेत ढुङ्गामुढा गरेका छन् प्रदर्शनकारीहरूले। केही प्रदर्शनकारी र प्रहरी घाइते भएको भनेर सूचना आएको छ, तर कति सङ्ख्यामा प्रदर्शनकारी घाइते भए, कति सङ्ख्यामा प्रहरीहरू घाइते भए त्यो विषय भने अहिलेसम्म जानकारी आएको छैन। यो दृश्य हामीले देखाइरहेका छौँ। तीनकुने क्षेत्रबाट हवाई फायर भएको छ अहिले। जब दमकललाई आउन नदिन र दमकल आउँदा समेत दमकल आउँदा समेत ढुङ्गामुढाको अवस्था जब भयो त्यो पछि हवाई फायरको स्थितिमा प्रहरी पुगेको हो। अहिले यो तीनकुनेको दृश्य हामी देखाइरहेका छौँ। त्यहाँ हाम्रा सहकर्मीहरू सम्वेक बस्नेत र गुन्जनराज गिरी हुनुहुन्छ। यहाँ हामी देखाइरहेका छौँ, तीनकुनेको दृश्य हेरिरहेका थियौँ। त्यहाँ केही तनावको स्थिति सिर्जना भयो, व्यक्तिगत घरमा आगजनी भएको छ, तोडफोड भएको छ। अब हामी एकैछिन तीनकुनेमै रहनुभएका हाम्रा सहकर्मी समीर जोशीसँग जोडिन्छौँ। समीरजी,
हजुर मौसमले
कति राउन्ड हवाई फायर भएको हो, स्थिति अहिले के छ,
स्थिति एकदम सुरक्षा नियन्त्रण बाहिर पुगिसकेको अवस्था छ, किनभने यहाँ चारैतिरबाट कोलाहल मचेको छ, चारैतिर धुवाँ मचेको छ, दुईवटा घरमा आगजनी भइसकेको अवस्था छ। लगातार प्रहरीलाई ढुङ्गामुढा प्रहार भइरहेको छ प्रदर्शनकारीबाट भने प्रहरीबाट लगातार अस्त्रु ग्यास र हवाई फायर समेत भइसकेको छ। अहिलेसम्म झन्डै 10 राउन्ड फायर गरिसकेको छ प्रहरीले र त्यति हुँदा पनि प्रदर्शनकारीहरू तितरबितर हुन सकिरहेका छैनन् र प्रहरीले जुन ठाउँबाट अहिले घर आगजनी भइरहेको थियो त्यहाँसम्म आएर घरलाई सुरक्षा दिनका लागि दमकल त लिएर आएको अवस्था थियो, तर दमकलका चालक नै सुरक्षित नभइसके पछाडि यहाँबाट दमकल जानुपर्ने अवस्था भयो, किनभने निरन्तर प्रदर्शनकारीहरूले चाहिँ दमकलमाथि ढुङ्गा प्रहार गरिरहे भने प्रहरी पनि यति बेला प्रदर्शनकारीले जुन रूपमा चाहिँ उग्र रूप लिए, जुन अराजक लिइसके पछाडि प्रहरी पनि केही समय ब्याक हट्नु परेको अवस्था थियो, किनभने लगातार प्रहरीले चाहिँ ढुङ्गामुढाको सामना गर्नु परेको छ। चारतिरबाट यति बेला चाहिँ अस्त्रु ग्यास प्रहरीले फालिरहेको अवस्था छ भने अहिले प्रदर्शनकारीहरूले चाहिँ अन्नपूर्ण मिडिया नेटवर्क चाहिँ घेरा गर्नुपर्छ भनेर त्यतातर्फ लागिरहेका छन् केही प्रदर्शनकारीहरू भने केही कान्तिपुरतर्फ समेत उनीहरू गइरहेको हामीले देख्न सक्छौँ, किनभने प्रदर्शन एकदम यहाँ उग्र रूपमा भइरहेको छ। अहिले सुरक्षा कर्मीहरूले समेत प्रदर्शनकारीहरूलाई छान्ने अवस्था बनिरहेको छैन, तैपनि सुरक्षाकर्मीहरू प्रदर्शनकारीमाथि लगातार हाबी हुने कोसिस गरिरहेका छन्, किनभने जुन रूपमा आज दुईवटा भवनमाथि घरमाथि चाहिँ क्षति भइसकेको अवस्था छ, पूर्ण रूपमा चाहिँ जलेको हामीले बाहिरैबाट देख्न सक्छौँ। त्यो घरभित्र केही मार्बलका सामग्रीहरू, केही पुस्तक स्टेसनरी समेत रहेको थियो भने अर्कोतर्फ घरमा चाहिँ जिम खाना समेत रहेको थियो, त्यो पनि घर नष्ट भइरहेको छ, अहिले पनि जलिरहेको छ, तर त्यहाँ आगो निभाउन सक्ने अवस्था बनिरहेको छैन, किनभने प्रदर्शनकारीहरूले आएको दमकलमाथि नै ढुङ्गामुढा प्रहार गरिरहेका छन्। यसले पनि निकै आज तीनकुने क्षेत्र निकै तनावग्रस्तमा हामीले देख्न सक्छौँ। मौसमजी, यहाँ निकै चारतिरबाट धुवाँहरू फैलिरहेको छ, केही घरका धुवाँहरू हुन सक्छन्, केही हवाई फायरहरू पनि भइरहेको छ र प्रदर्शनकारीहरू त्यही पनि यहाँबाट तितरबितर हुन भने तितरबितर प्रहरीले गराउनै सकेको अवस्था छैन।
व्यक्तिहरू कति घाइते भए त्यो विषयमा जानकारी आयो। अनि त्योभन्दा महत्त्वपूर्ण कुरा, राजावादी आन्दोलनको नेतृत्व गरिरहेका नेताहरू अहिले तीनकुने क्षेत्रमा देख्न सकिन्छ अथवा उनीहरू चाहिँ निस्केर गइसके?
मैले केही राप्रपाका केही नेताहरूलाई फोन सम्पर्क गर्ने प्रयास गरेको थिएँ, उहाँहरूको फोन सम्पर्क तथापि हुन सकिरहेको छैन र मैले सरसर्ती यहाँ हेर्दा कुनै पनि त्यस्ता राप्रपाका कुनै पनि ठुला नेताहरू चाहिँ मैले देख्न सकिरहेको छैन, किनभने जुन रूपमा अश्रु ग्यास र हवाई फायर भइसके पछाडि यहाँबाट गइसकेका हुन् कि भनेर पनि हामीले किसिमको आकलन गर्न सक्छौँ, किनभने यति बेला प्रदर्शनकारीहरूको बाक्लो उपस्थिति र प्रहरी पनि हवाई फायर गर्नलाई मजबुर भइसकेको अवस्था थियो, किनभने प्रहरीले अघि नै पनि जानकारी गराएको थियो, अब हामी यो प्रदर्शनकारी यहाँबाट निक्लिएनन् भने वा तपाईँहरू सम्मिलित हुन सक्नु भएन भने हामी हवाई फायर गर्छौँ, त्यसपछि हामी जिम्मेवारी छैनौँ है भनेर सचेत गराउँदा गराउँदै पनि ढुङ्गा प्रहार गरिरहेको अवस्था थियो प्रदर्शनकारीहरूले। त्यसको हिसाबले यहाँ जुन रूपमा तपाईँले भर्खरै सोध्नुभयो केही नेताहरू हुन सक्छन् भने त्यो चाहिँ देखिँदैन, ती कार्यकर्ताहरू मात्रै हामीले देख्न सक्छौँ, उनीहरू वारको पारमा चाहिँ दौडिरहेका छन् र कहिले कान्तिपुरतर्फ लम्किरहेका छन्, कहिले मिडिया अन्नपूर्ण मिडियातर्फ लम्किरहेका छन् र अहिले अन्नपूर्ण मिडिया नेटवर्कमा चाहिँ ढुङ्गा प्रहार प्रदर्शनकारीहरूले चाहिँ लगातार ढुङ्गा प्रहार गरिरहेका छन्।
मौसमजी।
हुन्छ समीरजी, तपाईँलाई मैले एकैछिन होल्ड गरेँ, तपाईँसँग म केही बेरमा जोडिन्छु। निरन्तर रूपमा आन्दोलनको अपडेट गराइरहेका छौँ, प्रदर्शन भइरहेको छ, तीनकुने क्षेत्र केही तनावग्रस्त बनेको छ, यता समाजवादी मोर्चाले गरेको कार्यक्रम पनि अगाडि बढिरहेको छ, शीर्षस्थ नेताहरूले सम्बोधन गर्ने क्रम त्यहाँ चलिरहेको छ। हामी तपाईँसँगै छौँ।
ल है त, बाई। हिजो आज इन्टरनेट बिनाको जिन्दगी कल्पनै गर्न सकिँदैन। इन्टरनेट मात्र भनेर भएन, फास्ट र भरपर्दो पनि हुनु पर्यो। तर म चाहिँ नेपाल टेलिकमको फाइबर इन्टरनेट लिएपछि ढुक्क छु। इन्टरनेट मात्र होइन, एउटै प्याकेजमा इन्टरनेट, टिभी र टेलिफोन पनि, र साथै 1000 एमबीसम्मको मोबाइल डाटा पनि पाइन्छ। घरमा हुँदा फाइबर इन्टरनेट चलाउँछु र बाहिर गएपछि मोबाइल डाटा। यो एन्टी फाइबर लिएपछि त एनी टाइम अनलाइनमा। तपाईँ पनि 3 in 1 को मजा लिन चाहनुहुन्छ भनेदेखि घरमै बसी बसिकन 198मा फोन गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
साधारण टुथपेस्ट युज गर्नुभयो भने टाढै रहनुहुनेछ। रोज्नुहोस् क्लोजअप, यसको एन्टी जर्म माउथवास फर्मुलाले दिन्छ 12 घण्टा 3 गुणा ताजा सास। पाउनुहोस् अझ बढी ताजापन र सधैँ नजिक रहने कन्फिडेन्स क्लोजअपको साथ।
ग्राहकवर्गमाझ बीमाको विश्वासिलो र गुणस्तरीय सेवाको स्तरोन्नति गर्न सगरमाथा झैं अटल र उच्च मनोबल तथा लुम्बिनी झैं समृद्ध र उन्नत जनशक्तिको प्रयोग गरी नेपालकै उत्कृष्ट जेनरल इन्सुरेन्स कम्पनी बन्ने लक्ष्य लिई अब सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited सलिको भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
तिमी नाच मायालु, तिमी नाच न, तिमी नाच न। ढल्किँदैछ यो साँझ मसँग आउन, ढल्किँदैछ यो साँझ मसँग आउन। तिमी नाच न, तिमी नाच न।
Brought to you by घर खोज्ने घर nepalhomes.com।
तपाईको असली एनर्जी रेड बुल, असली नै हो।
अर्बिट मेडिकल इन्ट्रान्स, डाक्टर बन्ने सपनाको सफल सारथी।
Coffee?
It's Mocha. Dark Fantasy Mocha Fills. Can't wait, won't wait.
तीनकुनेमा राजावादीको र भ्रिकुटी मण्डपमा समाजवादी मोर्चाको कार्यक्रम भइरहेको छ। तीनकुनेको अवस्था केही असामान्य भएको छ। दुईवटा घरमा आगजनी भएको छ। व्यक्तिको घरमा प्रदर्शनकारीहरू उग्र बनेका छन्। सुरक्षाकर्मीले हवाई फायर गरेको छ। धेरै ठुलो क्षति भएको छ। धनको जनको क्षतिको विषयमा अहिलेसम्म जानकारी आएको छैन। हामी यो विषयमा अपडेट गराउँदै जानेछौँ। अहिलेसम्म के के घटना भयो त? सुरुमा हिमालय खबरका मुख्य खबरहरू।
भृकुटी मण्डपमा समाजवादी मोर्चाको विरोध सभा, निराशामा खेल्न खोज्ने राजावादीको सपना पूरा नहुने टिप्पणी, ओली सरकारलाई सुध्रिन चेतावनी। विपक्षीको अडानका कारण संसद अवरोध हटाउने सभामुखको प्रयास असफल, प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित। र आइपिएलमा आज बेंगलुरु र चेन्नई बीच प्रतिस्पर्धा हुँदै दुवै टोली लगातार दोस्रो जितको लक्ष्यमा।